नमस्कार, मेरो कविताको शीर्षक छ आमा। कवि हुनुहुन्छ कृष्णप्रसाद भट्टराई। झिकेर मुटुका टुक्रा आँखाभित्र अटाउँछिन्, भोक भोकै बसी आफू छाती चुस्न कटाउँछिन्। जिन्दगी बन्छ आमाले खाएको घाँस घाँसमा, सिर्जना मूल हुन् आमा स्रष्टाको इतिहासमा। कोखबाट निकालेर यो धरती टेक्न लाउँछिन्, ताते ताते भनी मिठो तोते बोली सिकाउँछिन्। राखेर काखमा नानी कहिले गीत गाउँछिन्, बालक सुतोस् भनी आमा हातले थुमथुम्याउँछिन्। कुनै बेला लुकी आफै शिशुलाई चुकाउँछिन्, रोए पनि स्वयं आई हाँसी हाँसी पकाउँछिन्। डर मान्ने कुनै हुन्न आमाको काखमा हुँदा, भन्दछन् दोष नै लाग्छ स्नेहिला हातले छुँदा। नानी उठ्छ भनी राति अल्पनिदाउने, नानी रुन्छ भनी चाँडै अन्तबाट बिदा हुने। नानीकै साथमा खेल्छिन्, काख काखै नचाउँछिन्, आमाले नै विधाताको सृष्टिलाई बचाउँछिन्। कोका कोका भनी खाना नानीलाई खुवाउँछिन्, बगाई दुधको धारा शिशुलाई नुहाउँछिन्। मातृवात्सल्य रितिन्न जस्तै दुःख भए पनि, बच्रा कुल छोडेर टाढा गए पनि। मायाका वेगले गर्दा नारी रत्न अनेक छन्, आमा सन्तानको साझा धेरैमा पनि एक छन्। आमाको काखमा खेल्छन् छोरा छोरी थरी थरी, तैपनि उनको माया सबैमा छ बराबरी। जिन्दगानी रहेसम्मै आँखाले देख्न पाउलान्, आफ्नो शक्ति भए मानिस सेवामा जुट्न आउलान्। धरतीमै छ सबै चिज, खोजे मिल्छ घरिघरि, तर जन्म दिने आमा पाइँदैन कसै गरी, तर जन्म दिने आमा पाइँदैन कसै गरी। धन्यवाद।